सोभि निर्वाचन भनेको एउटा अभिभावक हो हैन। सो विद्यार्थीहरूले आफ्नो अभिभावक कलेजमा पाएका छैनन्। 14 वर्षदेखि पाटन क्याम्पसमा अभिभावकविहीन छ। हामीले यो पटक आफ्नो अभिभावक खोज्दैछौँ र त्यसमा सक्षम विद्यार्थी नेतालाई चाहिँ छान्नेछन् र हामीले छान्नेछौँ। पक्कै पनि हामीले टियुको शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि हामी तत्पर रहनको लागि र सबैजना विद्यार्थीको लागि सोभि निर्वाचन एकदमै आवश्यक छ।
हाम्रो तलदेखि मात्रै होइन, माथिदेखि नै त्यही पहल हुनुपर्छ क्या। हरेक ठाउँमा हरेक युनिभर्सिटीमा चाहिँ के हुनु पर्यो भन्दाखेरि टोयलेट बनाइदिन्छु, हरेक आएर यहाँ खानेपानी ल्याइदिन्छु, त्यो हामीलाई एउटा पढ्ने स्टुडेन्टलाई त्यो चाहिएन क्या। वर्षेनी लाखौँ विद्यार्थीहरू विदेश गइरहेछन्, हो हामीलाई के चाहिएको छ त? एउटा स्टुडेन्टलाई के चाहिएको छ त? जब चाहिएको छ क्या, होइन? करियर बनाउनु छ मान्छेहरूलाई, यहाँ आएर बस्नु छैन, दिनभरि बिताउनु छैन, हो त्यो करियर चाहिँ दिनुपर्छ। हो त्यसको लागि चाहिँ हामीले ठुलो मात्रामा पहल गरिरहेका छौँ क्या।
शिक्षा सुधारको लागि यसमा चाहिँ राम्रो भूमिका खेल्छ हाम्रो अब अखिल क्रान्तिकारीको प्यानलले जित्छ, राम्रै भूमिका खेल्नुहुन्छ। अब मलाई विश्वास छ कि जित्छ। यो कलेजको पहिलादेखि त अर्को पार्टीले जितेछ, तर यो यसपालि चाहिँ अखिल क्रान्तिकारीले जित्छ अनि राम्रै भूमिका खेल्नुहुन्छ।
सम्पूर्ण विद्यार्थीलाई होललाई होइन एकमुष्ट रूपमा हेरेर शिक्षालाई अगाडि बढाउनुपर्छ र विद्यार्थीमा के कस्तो समस्याहरू छ हो त्यसलाई मेन निचोड होइन सबैजनासँग सोधपुछ गरेर चाहिँ सबैलाई गरेर अनि त्यसको त्यो अब समस्या समाधान गऱ्यो भने चाहिँ राम्रो होला।
यो कलेजलाई अगाडि बढाउने कुरामा, यो कलेजलाई एउटा युनिभर्सिटीको रूपमा अगाडि बढाउने रूपमा विद्यार्थीको रिजल्ट तपाईँको 1-2 वर्षपछि आउँछ नि त, त्यो रिजल्टलाई 6-7 महिनामा कसरी आउँछ, पाठ्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ, दोहोरो पाठ्यक्रम हुने खाने र गरिब वर्गले कसरी पढिरहेछन्।
अबको जितेको नेतृत्वले चाहिँ विशेष गरी अहिले नेपालमा भएको निजीकरण छ नि शैक्षिक मुद्दाका विषयमा मौलाउँदो एकदम दलाल माफियाकरणलाई, शैक्षिक क्षेत्रमा भएको दलाल माफियाकरणलाई अन्त्य गर्ने लगायत अहिलेको शिक्षाको मोडालिटी छ, अहिलेको एकदम परम्परागत शिक्षाको मोडेल छ।
हाम्रो सभापतिले नेतृत्व पाएपछि यस क्याम्पसको शैक्षिक सुधारको निम्ति हरेक क्याम्पसको व्यवस्थापनदेखि लिएर विद्यार्थीहरूमा आइपर्ने समस्याहरूको लिएर त्यसको सुदृढीकरणदेखि लिएर विद्यार्थीहरूको नीतिगत उहाँहरूले पाउने अधिकारको निम्ति हाम्रो सभापतिले निरन्तर आवाज उठाउनुहुनेछ र त्यहाँको क्याम्पसको सुधार गर्नुहुनेछ, विद्यार्थीहरूले पाउने अधिकार उहाँहरूले दिलाउनुहुनेछ भन्ने हाम्रो प्रतिबद्धता छ।